आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी पछिल्लो जुन विकसित राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव, पूर्व मन्त्री, सांसद देवेन्द्र पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ यहाँलाई पनि।
पछिल्लो समय एमाले अध्यक्ष केपी ओलीसँगको सम्बन्ध कहाँनिर गएर बिग्रियो तपाईँहरूको?
अब खोइ के कारणले रिसाउनु भयो, अब केही भन्नुभएको छैन। आज बिहान हिजो भएको कुरा अनुसार सम्माननीय प्रधानमन्त्रीले केही कुराहरू सुनाउनु भयो हामीलाई। अब कुनै खास त्यस्तो केही सङ्केत थिएन। अब बजेटको कुरामा अलिअलि म असन्तुष्टि हुँ भन्ने कुरा त उहाँले राख्नु भएको थियो। अब बजेट हेर्दा सबभन्दा धेरै केपीजीले लिनुभएका मन्त्रालयमै मन्त्रीहरू नै बढी छन्। सबैभन्दा धेरै बजेट भौतिक मन्त्रालयले आफ्नो अनुकूलतामा हाल्नुभएकै छ, जुन कुरा सबभन्दा बढी पार्लियामेन्टभित्र आलोचना भएको छ। एकलौटी भन्न त्यहाँ मिल्दैन। बरु अर्थ मन्त्रालयले अर्थमन्त्री मैले यहाँ आफ्नो साथी भनेर समर्थन गरेको होइन, उहाँको बरु त्यति धेरै आलोचना भएन। किनभने उहाँले के भन्नुभएको थियो भने 165 निर्वाचन क्षेत्रमा कुनै पनि क्षेत्र खाली नहुने गरी बजेटको चाहिँ व्यवस्थापन गरिनेछ भनेर उहाँले भन्नुभएको थियो। कहीँ न कहीं त्यो पुरा भएको पाइन्छ। मैले यो किन बजेटको बारेमा।
एउटा बजेटमा असन्तुष्टि, अर्को
तर अब दोस्रो चाहिँ गण्डकीको सरकारको बारे अलिअलि असन्तुष्टि राख्नु भएको थियो अरे। अब गण्डकीमा एक त सभामुखले पनि आफ्नो पद जोगाउन प्रयत्न गर्नुभयो होला व्यक्तिगत रूपमा। दोस्रो चाहिँ 30-30 भए मात्रै सभामुखले मत हाल्ने संवैधानिक व्यवस्था छ, जुन कुरा उहाँलाई जे सुनाइयो हाम्रो नेकपा एमालेको अध्यक्ष केपीजीलाई, जुन कुरा सही होइन। सभामुखले 30 भयो भने 31 पुर्याउनुको निम्ति मत हाल्दा मात्रै गण्डकीको सरकारको बहुमत हुन्थ्यो, जुन कुरा अहिले पनि कानुनविदलाई सोद्धा हुन्छ। अब मैले सुनेको हो। अब तेस्रो चाहिँ एक दुईवटा नियुक्तिहरू, यो धितोपत्र बोर्डदेखि लिएर संसदको सचिव, यस्तै यस्तै केही कुराहरूमा अलिअलि मलाई केही न केही खुसी लागेको छैन भन्ने कुरा गर्नुभयो रे भन्ने त हामीले सुन्यौँ। तर ती चाहिँ यसो गरिहाल्न पर्ने ठुला विषय थिएनन्। किनभने यो सरकार अहिले पनि यो किन भनेको भने यो सरकार केपीजीकै पहलमा बनेको सरकार हो।
छँदैछ।
अब मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने यस्ता विषयहरू यहाँभन्दा सजिलो देउबासँग थियो। पुरानो कमी कमजोरीलाई समीक्षा गर्दै अझ भविष्यमा गराउने समीक्षा कहीँ न कहीँ चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादतिर जाने हो भने लेफ्ट लोकतान्त्रिक शक्तिहरू जानुपर्छ भन्ने।
अहिले केपी ओलीजीले चाहिँ गठबन्धन छोड्नु अथवा तपाईँहरूलाई छोड्नुको कारण चाहिँ एउटा बजेट, एउटा धितोपत्र बोर्ड, अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओ, एउटा देखिएको कुरा, त्यो बाहेक अरू काण्डहरू छन् कि अरू अरू?
खै यिनी विषय पनि खास यिनी केही विषयहरू चाहिँ पनि तपाईँले जो भन्नुभयो भने उहाँले भनेका कुरा अब यी त कुनै विषय नै होइन। मलाई सोध्नुहुन्छ भने यी विषय नै होइन।
तर गठबन्धनमा भागभन्डा गरेपछि त पदमा त हुन्छ नि त।
गठबन्धनै फेर्न पर्ने, म तपाईँलाई भन्न चाहन्छु होइन, गठबन्धन नै चाहिँ फेरिहाल्नु पर्ने विषय हुन् त नि। यो त बसेर चाहिँ यहाँ मिलेन भनेर समीक्षा गर्न सकिने विषय हुन् नि। तपाईँले भन्नुभयो जस्तै अरू भित्री कुरा भए त हामीलाई जानकारी छैन, अपुष्ट भएको कुरा हामीले भन्न सकिन्न। बजारमा ठुलै चर्चा छ, भित्री छ नै कुरा भित्री छ भनेर। भित्री कुराका कारणले भित्री कुराको बचाउको निम्ति चाहिँ यो गरिएको हो भने देश कहिल्यै पनि सुशासनमा पस्दैन।
के कारणले छोड्नुभयो भनेर तपाईँहरूको निष्कर्ष के छ त?
अब उहाँले आज बिहानसम्म पनि उहाँले होइन, आज बिहान पनि उहाँले छोडेको कुरा गर्नुभएकै छैन।
यसले मात्रै छोडेको होइन भन्ने त भयो।
हिजो त तपाईँले पत्रकारहरूले देख्नु भएको छ, हिजो त उहाँले 4 घन्टा प्रधानमन्त्रीलाई भेट्नुभयो। अब यो कुरा भन्दा नै केही फरक पर्दैन, स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने, अब एकदम दृढ हुनुपर्छ, हामी एकजुट भएर जाने हो भनेर चाहिँ सबभन्दा पहिला त उहाँले काङ्ग्रेसको विरोधबाट आफ्नो भनाइ राख्नुभयो। प्रधानमन्त्री विश्वस्त हुनुभयो होइन। अब प्रधानमन्त्रीले के भने भन्नुहुन्थ्यो भने यो हाम्रो कुरा होइन है। प्रधानमन्त्रीले चाहिँ तपाईँलाई प्रधानमन्त्री चाहिएको भए त हाम्रो यसै पनि सहमति छ, अहिले हुनुहोस्, यही गठबन्धनबाटै हुनुहोस्, हुने भनेरै यो बनायो नि, हामी त वामपन्थी जनमतलाई अगाडि बढाउँ भनेर यो सुरुवात गरेको हो। त्यसो हो भने पनि म जतिखेर पनि तयार छु, अहिले तपाईँ हुनुहोस्, म छोडिदिन्छु भने भन्नुहुन्थ्यो उहाँले। अब होइन होइन यस्तो कहाँ चाहिँ सोचेकै छैन मैले, हामी मिलेर जाने हो भन्नुभयो। आज बिहान पनि म तपाईँलाई फेरि भन्न चाहन्छु, आज बिहान पनि केपीजी जानुभयो, बाबु केही पनि भएकै छैन, पत्रिकाले हल्ला गरेका हुन्, मिडियाहरू सार्वजनिक हल्ला गरेका हुन्।
अब कङ्ग्रेसले आएर यो राष्ट्रिय सहमतिको सरकार बनाऊँ क्या भनेर प्रस्ताव गर्नुभयो, भएको त्यति हो, त्योभन्दा केही पनि भएको छैन भनेर उहाँले सिधा सिधै चाहिँ डबल डिलको कुरा गर्नुभयो। केपीजीले कतिपय बोलेका कुराहरू मलाई पनि मनपर्ने गर्थ्यो, तर त्यस्तो डबल डिल नगरेको भए हुन्थ्यो। शेरबहादुरले सिधा भन्नुभयो बिहान, सिधा के भन्नुभएको छ भने प्रधानमन्त्रीलाई मैले ढाँट्दैन, मैले चाहिँ भएको कुरा भन्ने मान्छे हो, सरी हामी मिलिसक्यौँ, हस्ताक्षर भइसक्यो भनेर उहाँले भन्नुभयो प्रधानमन्त्रीले।
भनेपछि प्रधानमन्त्रीले त अघि दिउँसो गिरी
अब चाहिँ केपीजीले के भन्नुभयो भने केही भएकै छैन भन्नुहुन्छ। हिजो 10:30 बजे पनि उप प्रधानमन्त्री जानुभएको छ प्रधानमन्त्री कार्यालयमा, उहाँले पनि के भन्नुहुन्छ भने केही भएकै छैन, होइन कुनै भ्रम नहुनुहोस् भनेर यो जुन खालको कुरा भयो, यसो नगरिकन तपाईँले छोडिदिनुहोस् भने भए नि त हुन्थ्यो।
त्यो छोड्नुभयो किन त भन्न खोजेको कि मैले। फेरि केपी ओली त त्यस्तो डबल स्ट्यान्डर्ड गर्ने नेता होइन, बोल्ने होइन भन्ने सुनिँदै आएको। यसपटक त तपाईँहरूलाई त यति डबल स्ट्यान्डर्डमा उहाँले कुरा गर्नुभयो कि
होइन, अब यो प्रचण्डले पनि कहिलेकाहीँ हामीलाई यस्तै गरेपछि यसले देखाइदिन्छु भनेर सोध्नु भयो होला।
हो
यसले चाहिँ केपीजीलाई तपाईँले भर्खरै भने जस्तो अरूलाई आरोप उहाँले गर्नुहुन्थ्यो नि, त्यो कुरा पुष्टि गर्न सजिलो हुँदैन उहाँलाई। उहाँले बोलेको कुरा पुरा गर्नुहुन्छ भन्ने, अरूले नगरेको कुराको चाहिँ पुष्ट्याइ गर्न त त्यो कुरा आफूले कार्यान्वयन गरेर हुन्थ्यो नि। जुन कुरा उहाँले चाहिँ पत्रकारसित नै भन्नुभएको छ, यो साल त म प्रधानमन्त्री हुन्न भनेर किन भन्नुभएको थियो, हाम्रो कुरा चल्दैछ भने नि त भइहाल्थ्यो।
भनेको यस्तो खालको राजनीति गर्ने, समीकरण रातारात छिनछिनमा चेन्ज गर्ने, यसको गुरु चाहिँ प्रचण्ड नै हो भन्यो भने मिल्छ होला नि। फेरि उहाँले त्यही भन्नुहुन्छ अरे, मेरो गुरु उहाँ नै हो भन्दै।
अब गुरु नराम्रो कुरा त होइन, नराम्रो कुराबाट चेलाले गुरुबाट सिक्नुपर्छ र यदि नराम्रो थियो भनेदेखि त किन त्यही गर्ने त? गुरुहरूले सिकाएको नराम्रो कुरा त चेलाले बुझेको छ, यो राम्रो होइन भन्दा भन्दै बाबुआमाको कुरा त नराम्रो सिक्दैनन् छोराछोरीले भने, गुरुको कुरा त सिक्नुपर्छ भन्ने छैन नि। यदि उहाँको भनाइ त्यो हो भने प्रचण्डले यहाँले भने जस्तै अस्ति शेरबहादुरले तपाईँ बस्नुहोस् भन्दा भन्दै केपीसित मिलेको कुरा साँचो हो। त्यसले अहिले यो क्षणमा शेरबहादुरजीले हामीलाई धोका दिनुभयो भन्न मिल्छ, तर यो क्षणमा केपीजीले प्रचण्डले धोका दिनुभयो भन्न मिल्दैन। मिल्दैन, कसरी मिल्छ?
तर प्रचण्ड
भएको बहालवाला प्रधानमन्त्री के अरे प्रधानमन्त्री राष्ट्रिय सभा अध्यक्ष पनि तपाईँ हुनुहुन्छ, मै थिएँ त्यो दिन बिहान बालुवाटार काङ्ग्रेसका ल्याएर भन्नुभएको थियो सरकार चलाउनुहोस्, हामी मिलेर जाउँ, शान्ति प्रक्रिया पनि टुङ्गाउँ भन्नुभएको थियो। हामीले सोध्यौँ चाहिँ प्रचण्डलाई, तपाईँ किन यो रिक्समा हात हाल्नु भएको भन्दा अब त वामपन्थी मिलेर जानुपर्छ, गल्ती भयो हिजो, हामी चाहिँ नयाँ ढङ्गले जाने सोचिसक्यौँ, सल्लाह भइसक्यो भनेपछि ल अब तपाईँहरू त्यसरी परसम्म जाने गरी सोध्नु भएको छ भने ठिक छ भन्यौँ हामीले। यो कुरा मैले तपाईँलाई किन राख्न खोजेको भने सबैले चाहिँ सुन्ने गरी वास्तवमा अलिकति चाहिँ आत्मसमीक्षा सहितको यो पछिल्लो समीकरण थियो प्रचण्डको, आत्मसमीक्षा सहितको, जुन कुरामा केपीजीले मजाक गर्नुभयो,
ओके मजाक गर्नुभयो कि अझ
अनि मजाक गर्नुभयो, भविष्यमा नै पोलिटिक्स त गर्नु पर्ला होइन?
केपी ओलीलाई झस्काउने काम प्रचण्डले गर्नुभयो।
होइन, कहाँ झस्काउनु भयो प्रचण्ड?
मसँग जादुमय चमत्कारिक नम्बर छ, अब 5 वर्ष ढ्याक्क खाइन्छ भनेर भाषण गरेको एक महिनामै
कहाँ कहाँ होइन, कहाँ झस्काउने काम गर्नुभयो? होइन, 5 वर्षको कुरै छोडिदिउँ, अहिले गर्नु लिनुहोस् भनिरहनु भएको छ त प्रचण्डले।
अस्ति भाषण गर्नुभयो नि त, त्यसको एक सातामै ढल्नुभयो उहाँ।
अब यो होइन, यो चाहिँ के हो भनेदेखि प्रचण्डले अब त्यो भनेको कुरा आफ्ना कार्यकर्ताको बिचमा भनेको कुरा हो।
मसँग जादुमय नम्बर छ, तर झस्का त पर्छ नि त।
तेस्रो दल अब झस्का भएर पनि केपीजीलाई पनि सजिलो छ र यात्रा काङ्ग्रेस र एमाले जहिलेसुकै सँगै जालान् र हामीलाई त केही आपत्ति भएन र यसै पनि छोड्नुपर्छ।
अब सिधा सिधी चाहिँ बजेटमा मन परी, नियुक्तिमा मन परी, बेलगाम बोली प्रधानमन्त्रीको, अनि सबैभन्दा ठुलो गठबन्धन छ, आफू 32 सिटको छ भनेर बिर्सेर काम गरेपछि जाँदैन त सरकार, छोड्दैन त पार्टनरले।
म तपाईँलाई भन्न चाहन्छु, अब यो चाहिँ बजेटमा कहाँ मन परी भयो, कहाँ मन परी भयो बजेटमा? मन परी त उहाँहरूले गर्नुभयो।
अर्थमन्त्री र प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ नि त।
म तपाईँलाई भन्दैछु एउटा मात्रै कुरा, एउटा मात्रै चाहिँ समस्या म तपाईँलाई भन्दै हेर्नुहोस्, एउटा मात्रै कुरा के हो भने सामान्यतया बजेट बनाउने बेलामा शीर्ष नेताहरूलाई औपचारिक रूपमा अर्थमन्त्रीले बोलाएर राख्नुपर्ने हुन्थ्यो, प्रचलन थियो।
अर्थमन्त्री र प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन थियो, सल्लाह भएन।
मैले तपाईँलाई इमान्दारपूर्वक मैले तपाईँलाई स्वीकार्दा मैले पनि अर्थमन्त्रीलाई सोधेँ। सोधिसकेपछि अलिकति बढी चाहिँ सहमतिका आधारमा बजेट ल्याउँ भनेर प्रतिपक्षसँग बढी टाइम दियो, त्यो कडी छुट्यो भन्नुभएको, त्यो चाहिँ समीक्षाको विषय हुन सक्थ्यो। तर बजेटमा मन परेको त छैन, बजेटमा त सल्लाह भएको छ, बजेटमा त उहाँहरूको पनि त छ।
तपाईँले अघि कस्तो कुरा गर्नुभयो भने बजेट त एमाले अध्यक्षको जिल्लामा छ अथवा क्षेत्रमा छ, त्यही पार्टीको भौतिक मन्त्रीकोमा बढी छ, प्रधानमन्त्री कहाँ बढी छ, अर्थमन्त्री स्वयं कहाँ बढी छ भनेको मतलब बढी आरोप त एमालेबाट मन्त्री बनेका भौतिक मन्त्रीमाथि छ, बजेटमा बढी इनब्यालेन्स भयो भन्ने कुरा। यसको मतलब त्यसको जिम्मा कसले लिन्छ? अर्थमन्त्रीले लिनु पर्दैन।
अब यो चाहिँ होइन, यसको चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यो जवाब चाहिँ मैले दिने होइन, यो जवाब भौतिक मन्त्रालयले निकालेको किताबले दिन्छ, त्यहीँ हेर्नुहोला।
अनि एउटा क्षेत्रमा थुपारिदिने हो त बजेट? अर्थमन्त्रीले र प्रधानमन्त्रीले दिनु पर्यो।
अर्थमन्त्रीले त एलएमबिआइएसमा आएका योजना बाहेक तलमाथि गर्न मिल्दैन। बजेटको रकमको आकार मिल्छ, अहिलेको प्रणाली अनुसार शीर्षक तलमाथि गर्न मिल्दैन। तपाईँले गएर हेर्नुहोला, अब सम्बन्धित जिल्लाको नाम नलेखिकन पचासौँ योजना छन्, जुन कुरा सबभन्दा बढी आक्रोश, असन्तुष्टि र आलोचना त सदनमा त त्यही भयो।
यति चाहिँ भनिदिनु नि त, यी सबै कारण हो के कारणले छोड्नुभयो भनेर अहिलेसम्म पत्ता लाग्न सकेको छैन होइन?
होइन, एकचोटि चाहिँ होइन, अब होला नि केही कारण आउला नि, पटाक्षेप होला नि त केही न केही।
केपी ओलीजी किन तपाईँहरूको आन्तरिक छलफलमा के भयो त? निष्कर्ष त भएन नि त्यत्तिको नै त।
होइन, हामीले बिना चाहिँ प्रमाण भन्न सकिने कुरा भएन। हेर्नुहोस्, बिना प्रमाण चाहिँ केही पनि भन्न सकिने कुरा भएन।
प्रधानमन्त्री भनेको राज्यका सबै संयन्त्रहरूको सूचना लिएर बस्ने पद हो, मुलुकको कार्यकारी प्रमुख। यत्रो घटनाक्रम विकसित हुँदा थाहा नपाउने कस्तो होलस्याङ त प्रधानमन्त्री भने
सूचना लिएर बसेर थाहा पाउनु पर्यो। थाहा पाएर त हिजो बिहान म तपाईँलाई भन्न चाहन्छु नि, अस्तिका लगातार एक हप्ताका काङ्ग्रेस र एमालेका साथीहरू बिचमा भएका कुराकानीहरू थाहा पाएर त प्रधानमन्त्रीले 4 घन्टा कुरा गर्नुभयो नि हिजो बिहान। तपाईँलाई रेकर्ड नभए पनि त्यहाँ बसेकासित इतिहासमा कुनै बेला सोध्न सक्नुहुन्छ के के कुरा भयो, प्रचण्डले बरु के कुरा गर्नुभयो, केपीजीले के कुरा गर्नुभयो भनेर तपाईँले र आम नागरिकले थाहा पाउनेहरू बुझ्न सक्नुहोला। भोलि बुझ्नुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु, जुन कुरा जस्ताको तस्तै म सदनमा हुँदाखेरि पनि मेरो प्रधानमन्त्री हुनुहुन्थ्यो केपीजी, उहाँले पनि देशको एउटा महत्त्वपूर्ण पार्टीको नेतृत्व सम्हालेको हुँदाखेरि प्रधानमन्त्रीसँग उहाँले हिजो बिहान गरेको कुरा, आज बिहान गरेको कुरा, लगातार गरेको कुरा सार्वजनिक भयो भने धोका कसले दियो भन्ने कुरा प्रश्न हुन्छ।
भन्नाले यो सरकार चाहिँ सबैभन्दा टिकाउनुपर्छ भनेर लाग्नेमा चाहिँ केपी ओलीले हुनुहुन्थ्यो हिजो आज बिहानसम्म होइन? उहाँको अभिव्यक्ति त्यस्तो थियो।
उहाँको अभिव्यक्ति त्यही थियो।
कम्युनिस्ट प्रधानमन्त्रीले मर्दा पनि स्वर्ग, बाँच्दा पनि नर्क।
अनि उहाँको किन उहाँले चाहिँ के अरे उता गएर कागज गरिसकेको कुरा त्यति जाबो कुरा त प्रधानमन्त्रीले कसैले पनि थाहा नपाउने कुरा भएन, जबकि मिडियाले समेत सार्वजनिक गरिसकेका छन्। थाहा नपाएर प्रधानमन्त्री चाहिँ त्यत्तिकै बसेर थाहा नपाएर यो भएको होइन। जानी जानी होइन, जानी जानी
त्यसपछि कदम के चाल्नुभयो त प्रधानमन्त्रीले? शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभयो केपी ओलीजीले छोड्दै हुनुहुन्छ भन्ने सूचना पाएपछि?
यो चाहिँ यस्तो यो कुनै त्यस्तो चाहिँ ठुलो कुरा जस्तो मलाई लाग्दैन। यो चाहिँ प्रणालीमा जसले बहुमत सिद्ध गर्न सक्यो उसैले चाहिँ सरकार चलाउने हो।
तपाईँहरूले दिएको त प्रधानमन्त्री पनि कसैले खाएनन् रे के?
म तपाईँलाई भन्दै होइन, मैले चाहिँ तपाईँलाई भन्दैछु पाउनुहोस्, खानु भयो त शेरबहादुर देउपालाई गएर हुनुहोस् भनेर गएर बनायो होइन।
शेरबहादुर देउवाले खानु भन रे, केपी ओलीले खानु भन रे, अहिले होइन, अहिले त मान्नु भन रे नि त।
संसद विघटन भइसकेपछि म हुन्न भन्दा भन्दै पनि गएर चाहिँ हात जोडेर प्रधानमन्त्री बनाएको हो नि त चाहिँ उसलाई के अरे शेरबहादुरजीलाई।
अहिले भने मैले आजभोलि के जब केपी ओलीजीले छोड्दै हुनुहुन्छ भनेपछि त थाहा थियो।
अनि यो थाहा थियो, हेर्नुहोस् तपाईँले भने जस्तो थाहा थियो। थाहा के थियो भने नेपाली कङ्ग्रेसले यो अहिलेको गठबन्धन प्रचण्डको चाहिँ सरकारलाई कहीँ न कहीँ गिराउनुपर्छ भनेर माधवजीलाई प्रधानमन्त्री हुनुहोस् भनेको कुरा पनि साँचो हो, रविलाई हुनुहोस् भनेको पनि साँचो हो, रवि अहिले पनि देशको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेछन्, साँचो हो। उपेन्द्रजीलाई हुनुहोस् भनेको कुरा पनि साँचो हो। अनि गएर चाहिँ लास्टमा अन्तिममा गएर त्यही बेला पनि भन्नुभयो केपीजीलाई हुनुहोस् भनेर, त्यत्रो केपीजी तयार हुनु भएन, अहिले डबल गएर हुनुहोस् भन्नुभयो, केपीजी तयार हुनुभयो। तयार भएपछि अब हुनु होला, हामी प्रतिपक्षमा बस्नु होला।
त्यसो भए अहिलेसम्म प्रचण्डजीले दिएको धोकाको उस त्यो बदला लिनुभयो केपी ओलीले भनौँ भने मिल्ने भयो होइन? राष्ट्रपतिमा धोका दिनुभयो
अब त्यो तपाईँले भने जस्तै प्रचण्डले नबनाएको भए यो मात्रै एक खेप हो एमालेको लिडरसिप प्रधानमन्त्री भएको काङ्ग्रेससित मिलेर। इतिहासमा हेर्नु होला, म तपाईँलाई साँची राखेर भन्दैछु, आम नागरिकले चाहिँ हेर्नुहोस् यो चाहिँ न्युज।
होइन? हामी
यति पटक चाहिँ एमालेका नेताहरूलाई केपीदेखि लिएर झलनाथदेखि लिएर माधवजी जो अहिले बाहिर हुनुहुन्छ, होइन बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनुको निम्ति दुई पटक, म तपाईँलाई भन्छु, दुई पटक केपीलाई प्रधानमन्त्री बनाउन प्रचण्डले समर्थन गरेको होइन।
माधवलाई त होइन, माधव नेपाललाई चाहिँ माधव नेपाल बाहेक हो भनौँ न,
म भन्न चाहन्छु अहिले एक पटक मात्रै प्रचण्डको प्रस्ताव बिना प्रधानमन्त्रीको चक्करमा हुनुहुन्छ केपीजी। अब नभइकन त मैले भन्न सक्ने कुरा भएन, होइन, नभइकन त कसरी भन्ने त, आजसम्म त हुनु भएन।
नहुन सक्ने सम्भावना छ। त्यसो भए तपाईँहरू यो निष्कर्षमा चाहिँ पुग्नुभयो कि हिजो कङ्ग्रेससँग जुन गठबन्धन थियो त्यो छोड्नु चाहिँ हाम्रा लागि चाहिँ आत्मघाती काम भएछ, गल्ती गरिएछ भन्ने महसुस भएको छ कि छैन?
होइन, हामीले जुन सदा यस्तो हो, हामी चाहिँ त्यो समीक्षा त पुगेका छैनौँ, तर हामीले जुन सदाशयतापूर्वक सोचियो नि,
जति सजिला के शेरबहादुर देउवाजी थिए,
अनि कङ्ग्रेसले जसरी चाहिँ तपाईँ बसिरहनुहोस् भनेका थिए, कङ्ग्रेसले हट्नुहोस् भनेकै थिएनन्, बरु बलजफ्ती तपाईँले नछोड्नुहोस्, तपाईँ बस्नुहोस्, होइन हामी मिलेर जाउँ भनिराखेकै थिए।
थिएन,
त्यही बेला केपी ओलीको फोन पनि उठाएको थिएनन्, निकै विश्वासमा परेका थिए होइन।
केपी ओलीको फोन पनि उठाएका थिएनन्, तर भित्रभित्र प्रचण्डले धोका दिनुभयो।
त्यसमा चाहिँ प्रचण्डले तपाईँले भनेको चाहिँ कङ्ग्रेसको खास गरी शेरबहादुरको त्यो सदाशयताप्रति प्रचण्डले अर्को गठबन्धन बनाउने हिसाबले धोका दिएको उहाँले भन्न सुहाउँछ, तर केपीले सुहाउन्न। अहिले केपीले कुनै हालतमा सुहाउन्न। त्यो कुरा छोडेर केपीलाई चाहिँ गएर यो गठबन्धन छोडेर चाहिँ ल हामी मिलेर जाउँ, यसपछिको चाहिँ फर्स्ट फेजमा म हुन्छु, त्यसपछि तपाईँ सरकारमा हुनुहोस्, नयाँ ढङ्गले जाउँ भन्ने कुरा किन सहमत जनायो त केपीले?
ठिक छ। अब अर्को अलिकति थ्योरिटिकल अथवा सरकारको कामको कुरा गर्दाखेरि त्यो असन्तुष्टिले छोडे कि भन्ने आधारहरू पनि छन्, उहाँहरूले दिनुभएको छ। यो सरकारले जसरी काम गर्ला भनेको थिए त्यसरी काम गर्न सक्दै सकेन। एउटा सामान्य, अब अरू ठुल्ठुला कुरा त होइन, उहाँ एकछिन अगाडि एमालेकै नेता हुनुहुन्थ्यो, मान्छेले चाहिँ लाइसेन्ससम्म 2 वर्षदेखि पाउँदैन। एउटा युवाले मोटरसाइकल चलाउँछु भन्दा लाइसेन्स पाउँदैन। पहिला त लाइसेन्स मात्रै पाउँदैन थियो, मैले उदाहरण मात्रै दिएको, अरू पनि छन्। लाइसेन्स मात्रै पाउँदैन थियो, अहिले त त्यसको फर्म भर्न नि पाउँदैन, परीक्षा दिन पनि पाउँदैन, त्यो अवस्था पुगिसक्यो। अवस्था 21 लाख युवा चाहिँ त्यो पर्खेर बसेका छन्। एउटा सामान्य उदाहरण,
अब यो म तपाईँलाई एउटा कसले दिनुभयो त मलाई थाहा छैन।
के
योभन्दा पहिला उहाँले बनाइसकेको व्यवस्था काटेर नपाउने बनाएको छ र लाइसेन्स बरु सहजीकरण गराएको छ। म तथ्य दिन्छु, लाइसेन्स एनओसी सिस्टममा गएको छ अहिले भन्ने कुरा पो भन्नु पर्यो त। योभन्दा पहिला झन् व्यथिति थियो, भद्रगोल थियो, अनियमितता थियो, अहिले सिस्टममा गएको छ, प्रणालीमा गएको छ। विदेश युवा जाने कुरा सरकारले रोजगारी सिर्जना नगरेर किन गयो भनेर आम देशको सबैको चासो र सरकारको विषय हो, सरकारको विषय हो।
त्यो 17 वर्ष 17 महिनाको विषय पनि होइन।
तर त्यो 17 महिनाको विषय पनि होइन। अब अरू जस्तो कतिपय अरू केही विषयहरूमा सरकारले गरेको थियो, बरु कतिपय यो भ्रष्टाचारसित सम्बन्धित सुशासनको कुरामा सरकारले हात हालेको सायद उहाँहरू कसैलाई मन परेन। म दृढतापूर्वक भन्न चाहन्छु, कहीँ न कहीँ छासछुस चाहिँ आशंकाहरू भइरहे। दौडिरहनु भएको थियो उहाँले, म नाम लिन्न, राति राति भेट्न दौडिरहनु भएको थियो, आफ्नो कोही नजिकका मान्छेहरूको प्रसङ्गमा दौडिरहनु भएको थियो। कतै पर्दा पछाडि यही खेल त पटाक्ष भएको होइन, यति यहाँले पुष्टि गर्ला। बिना तथ्य मैले बोल्न चाहन्न।
भन्नाले भुटानी शरणार्थी र खास गरेर गिरिबन्धु टी स्टेटमा चाहिँ कङ्ग्रेस र एमाले
अब बिना तथ्य यस्ता कुरा चाहिँ मैले भन्न चाहन्न।
होइन समातिरहनु भएको छ त कस्तो तथ्य त छ होला नि त, सरकारले समातेको छैन त,
अब होइन, बिना तथ्य चाहिँ सरकारले समातेको कुरा त अदालत सत्य हो कि होइन भन्ने कुरा अदालतले फैसला गर्ने, त्यसपछि बोलाउँला हामी।
सत्य हो नि त, समातेको त सत्य हो नि भने मैले।
सरकारले खोजीनीति गर्नुको निम्ति सम्बन्धित पात्रहरूले बयानमा बोले, अनुसन्धानमा छन्, हो होइन भन्ने कुरा हामीले बोल्ने कुरा भएन, कोर्ट बोल्ला, तर अनुसन्धानमा छानबिनको निम्ति तानिएका व्यक्तिहरूले बोल्दै जाँदा अलिकति बढी चाहिँ नजिक नजिक पनि पुगेर हो कि भन्ने अनुमान गर्न सकिन्छ।
बोले भन्छ केपी ओली र शेरबहादुर देउवाको नजिक पुग्यो त्यो लहर हो।
अब मैले फेरि चाहिँ भन्न चाहन्छु, उहाँहरूसँगै पुग्यो त मैले भन्दिनँ, उहाँहरूका नजिकका साथीभाइ कहाँ पुगेको हुनसक्छ।
तर सरकारले जे डेलिभरी गर्नु पर्थ्यो, जे पर्फर्मेन्स देखाउनु पर्थ्यो त्यो चाहिँ नसकेको कुरा त सत्य हो नि। ठिक छ,
कुन सरकारले गरेको थियो यत्तिको, कसले गरेको थियो र? झन् भद्रगोल पारेर संसद भङ्ग गर्ने, मनपरी गर्ने, हुँदै नभएको बजेटको कुनै एक रुपियाँ नभएका योजनाहरू देशभरि घोषणा गर्ने काम पनि त गर्नुभएको हो। खै त ती योजनाहरू बजेट पैसा भएको भएदेखि त अगाडि बढावा हुन्थ्यो नि। त्यसो भएर बरु चाहिँ ठिक हो, तपाईँले भनेको कुरा सरकारले भयानक चकाचौध गरौँ मैले भन्दिनँ, तर यस्तो आर्थिक अवस्था जटिल बनेको बेलामा अर्थ प्रणालीलाई सहजमा ल्याउने कुरा, निजी क्षेत्रलाई चाहिँ जोगाउने कुरा, कतिपय चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन गरेर हिजो मात्रै हामीले एउटा ऐन पास गरियो, अध्यादेशबाट ल्याएको ऐन, ल भने जति प्रतिबद्धता भन्नु विदेशी लगानी ल्याउने कुरा, अहिले पनि कतिपय साथीहरूले बिआरआईसित सम्बन्धित प्रोजेक्ट चाहिँ लोन लिन हुन्न भनेर काङ्ग्रेसको मिटिङ बस्दैछ, जबकि एफडिआई नल्याइकन अगाडि बढ्न सकिँदैन। यस्ता कतिपय कुराहरूमा सरकारले यस्तो जटिल परिस्थितिको बिचबाट पनि अर्थ प्रणालीलाई सहज बनाउने प्रयत्न गरेको कुरा थियो। र यो सरकार त केपीजीको पनि त थियो, रमिता हेर्ने हो र सफल बनाउनलाई उहाँले कार्यदल बनाउने अथवा टिम बनाउने अथवा यहाँ पुगेन भनेदेखि चाहिँ सहजीकरण गर्ने सहयोग गर्ने पनि त हुन्छ। प्रतिपक्षले चाहिँ विरोध गर्ने हो, सरकार पक्षले त पुगेन कमी कमजोरी भयो भनेदेखि सुझाव दिएर सहयोग गरेर मद्दत गरेर सहयोग गर्ने हो नि।
ठिक छ। यो गठबन्धनबारे चाहिँ तपाईँको प्रतिक्रिया के छ त?
कुन गठबन्धन?
कङ्ग्रेस र एमाले बिचमा जुन अब त सरकार त
होइन, यो गठबन्धन यस्तो हो, यो गठबन्धन चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा संविधानले हामीले गरेको व्यवस्था अनुसार कसैले कसैसँग पनि गर्न पाउँछ, किन गरिस् भन्ने प्रश्न त भएन। वैचारिक राजनीतिक हिसाबले किन गर्यो गठबन्धन भन्ने कुरा भएन। जुन कुरा उठाउनु भएको छ उहाँहरूले, आज बिहान पनि एकजना नेताको स्ट्याटस मैले हेरेँ, संविधान संशोधनको कुरा उठाउनु भएको छ। संविधान संशोधनको कुरा किन उठाउनु भएको हो, के विषयमा संशोधन गर्नुपर्ने हो, कस्तो प्रणाली देशमा चाहिएको हो, हिजो यो प्रणाली किन ल्याउनु भएको, हिजो समावेशिता किन ल्याएको, हिजो किन चाहियो, हिजो आज किन चाहिएन, धर्मनिरपेक्षता हिजो किन ल्याएको, आज किन नचाहिया हो, अथवा अरू कुनै विषय हो कि प्रदेश किन नचाहिया हो या कुनै विषय हो कि के विषयमा संविधान संशोधन गर्नु पर्यो।
एमाले महासचिवले भनौँ न,
कानुन बनाएर भटाभट कार्यान्वयन गरेर मान्छेलाई पोजिटिभ लिएर जानेतिर भन्दा पनि अब संविधान संशोधन गर्नेतिर भनेर चाहिँ जुन कुरा अलिकति विषयान्तर गर्न खोजिएको छ, त्यसले सरकारको समीकरणको प्रसङ्ग होइन, त्यसले चाहिँ समग्र यो प्रणालीप्रति नै हामीलाई झस्को बनाएको छ।
जस्तै अहिले धेरैवटा दलहरू मिलेर चाहिँ सरकार बनाउने स्थिति बन्यो, एउटाले छोड्ने बित्तिकै सरकार ढल्ने स्थिति भयो। प्रधानमन्त्री प्रचण्डले कहिले यता कहिले उता समीकरण बनाइदिँदाखेरि यस्तो राजनीतिक चाहिँ हलचल मच्यो कि प्रदेशहरू चाहिँ मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना मात्रै बने भनेर आइरहेको बेलामा अब संविधानमा तपाईँहरूलाई पनि लागेको छ केही केही कुराहरू सच्याउनु पर्नेछ, निर्वाचन प्रणालीको कुरा होला, शासकीय स्वरूपको कुरा होला, केही केही कुराहरू होलान् भन्ने लागेकै छ। त्यसले गर्दाखेरि मूल दुईटा दलहरू मिलेर स्थायित्व दिए, राष्ट्रिय सहमतिको सरकार भनेकै छन्, त्यसमा तपाईँहरूलाई पनि ओपन गरेको छ अरे आउनुहोस् भन्ने भनिरहनु भएको छ। यसमा नमिल्दो कुरा के छ त ल भन्नुहोस् त।
अनि त्यसको निम्ति षड्यन्त्र गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय सहमतिको सरकार चाहियो भने दुई दल बसेर राति 12 बजे हस्ताक्षर गर्ने अनि राष्ट्रिय सहमतिको कुरा तुरुप फालेर कसले चाहिँ पख्नु न, म तपाईँ मेरो कुरा सुन्न दिनु न।
12 बजे त सबै 12 बजे हुन्छ नि राति।
राति चाहिँ दुईवटा दल मात्रै बसेर फाइनल गर्ने, कुराकानी गर्ने, यता ढाँटिरहने, अनि भोलिपल्ट चाहिँ राष्ट्रिय सहमतिको निम्ति हो भन्ने कुरा चाहिँ को लाटोले बुझ्दैन। हामीले बरु गऱ्यौँ, हामीले चाहिँ मिलेर सरकार चलाउने कुरा गऱ्यौँ, बाँडीचुँडी गर्ने अगाडि बढ्ने कुरा गऱ्यौँ भने हुन्छ नि सिधा सिधै। त्यस कारण त्यो राष्ट्रिय सहमतिको कुरै होइन। अर्को दोस्रो चाहिँ संविधान संशोधनको कुरा लुकेर गर्ने हो राति, वा चाहिँ सदनमा लिएर गर्ने। सदनमा लिएर गएर प्रणालीगत हिसाबले केही कुरा सचाउनु छ भने अहिले तपाईँले भन्नुभएको कुरा त हिजोका चाहिँ यो प्रणाली ल्याउने सहकार्य गर्ने शक्तिहरूसित त कहीँ न कहीँ सहकार्य गर्नु पर्ला नि त, दुई तिहाई पुर्याउनु पर्ने होला नि त।
गर्ने रे तपाईँहरूसँग पनि सरकारमै आह्वान गरेको छ त।
सरकारमा गरेका छैन आह्वान।
सरकारमा जानुहुन्छ आह्वान गर्ने।
सरकार उहाँहरू दुई दलले बाँडिसक्नुभयो त के को आह्वान हो नि? अब त हाम्रो इच्छा भए जान्छौँ, नभए जान्नौँ। सरकार आह्वान त चाहिँ सरकार चलाउने दलहरूको बिचमा सहमति भएर यो दल मिलेर चाहिँ सहमति गरेर यसरी जाने भन्ने कुरामा हस्ताक्षर भएकोलाई मानिन्छ कि पोलिटिकल सहमति?
यो राष्ट्रिय सहमतिको कुरा बढी गर्ने त प्रचण्ड हुनुहुन्थ्यो, त्यसकारण उहाँले भन्नुहुन्थ्यो कि मैले त सभामुख एमालेलाई बनाइदिएँ, राष्ट्रपति कङ्ग्रेसको बनाएँ, प्रधानमन्त्री मैले लिएँ, उपसभामुख पनि त्यस्तै हो, अर्कै पार्टीलाई छ भने चाहिँ राष्ट्रिय सहमति त मैले बनाएँ त भने चाहिँ त्यो राष्ट्रिय
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, प्रचण्डले त भनेर गर्नुभयो नि, म तपाईँलाई भन्छु प्रचण्डले त राष्ट्रपति बनाउने सवालमा सिधा सिधै तत्कालीन एमालेको नेतृत्व अहिले पनि उहाँ नै हुनुहुन्छ, उहाँसित भनेरै सहमति गरौँ, कङ्ग्रेसलाई राष्ट्रपति दिउँ, सभामुख तपाईँहरूको हुनुहुन्छ, प्रधानमन्त्री हाम्रो दलको छ, यसरी मिलाएर जाउँ भन्न चाहिँ कुनै लुकेर राति हस्ताक्षर गरेर गरे हो र?
सहमति त उल्लङ्घन गर्नुभएको हो नि त।
राति गरेर होइन नि।
राष्ट्रपति त एमालेलाई दिने सहमति थियो नि त, एमालेसँग प्रधानमन्त्री खाँदा त त्यो भन्छ नि त एमाले, हामीसँग सहमति गर्ने अनि गैर राष्ट्रिय सहमतिको कुरा गरेर हुन्छ भन्ने त होला नि त।
होइन त्यो होइन कङ्ग्रेसलाई पनि चाहिँ त कहीँ न कहीँ लिएर जानुपर्ने सोध्नु भयो होला नि। अहिले किन राष्ट्रिय सहमतिको कुरा गर्नुहुन्छ त ओलीजीले? उसो भए त्यति बेला प्रधानमन्त्री त्यही स्टाइल अपनाएर गरेको भए मिल्थ्यो।
अब यसमा तपाईँहरूको आपत्ति चाहिँ के त? अब प्रधानमन्त्री नै फेरि नछोड्ने अब अहिले
होइन, प्रधानमन्त्री त विधि छ छोड्ने, कसैले चाहिँ वार्ता गरे अरे भनेर प्रधानमन्त्री छोड्ने कुरा भएन नि। राति वार्ता गर्नुभयो अरे, चिटकेटा सही गर्नुभयो अरे भनेर छोड्ने कुरा भएन। प्रधानमन्त्रीले आफ्नो पद छोड्नुको निम्ति प्रतिनिधि सभामा औपचारिक रूपमा कुनै पनि दलले दिएको विश्वास मत फिर्ता लिनु पर्यो। फिर्ता लिएपछि चाहिँ नि अब विश्वास मत छैन उहाँलाई दिएको भनेर घोषणा गर्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ काउन्ट हुनु पर्यो, प्रधानमन्त्रीले विश्वास मत लिन्छु मैले भनेको चाहिँ त्यहीँ नपुग्ला अथवा पुग्ला नपुग्ला दोस्रो कुरा हो, रिजल्ट एक महिनाको समय चाहिन्छ। त्यस कारणले अब हिजो छलफल गर्नुभयो अरे भनेर चाहिँ प्रधानमन्त्री राजीनामा दिँदै हिँड्ने कुरा भएन नि। भोलि बिहान अर्काले गर्ला, अर्काले गर्ला, त्यो विधि
एक महिना पदमा बस्दाखेरि प्रधानमन्त्रीलाई के हुन्छ? त्यत्रो पद मोह किन उहाँको? अब कङ्ग्रेस र एमाले सिधै मिल्दा 166 हुन्छ, अनि सरकार त यसै अल्पमत भएन।
कसरी ल्याउनुहुन्छ त प्रधानमन्त्री? कसरी उता चिटकेटो लिएर हस्ताक्षर गरेर ल्याउनुहुन्छ? हामीले किन बनाएको त संविधानमा?
प्रधानमन्त्री नियुक्ति हुने प्रणाली यसरी हुनेछ भनेर विश्वासमत लिएको नि त अस्ति प्रधानमन्त्रीले। अस्ति त प्रधानमन्त्रीले विश्वासमत लिनुभएको छ, धेरै भएको छैन। अब प्रधानमन्त्रीले चाहिँ पद छोड्ने अवस्था भनेको विश्वासमत दिएका दलले बहुमत दलले बहुमत सङ्ख्या चाहिँ नपुग्ने गरी फिर्ता लिने कुरा हाम्रो चाहिँ मत छैन भनेर उहाँले त्यो विश्वासमत दर्ता गर्नुभयो भने एक महिनाभित्रमा पुनः प्रधानमन्त्रीले विश्वासमत लिनुपर्छ।
त्यो पहिलो कुरा चाहिँ तपाईँले ठिकै भन्नुभयो, फेरि एक महिना लगिहाल्नुभयो कि नेकपा एमाले भन्ने दलले प्रतिनिधि सभामा हाम्रो अहिलेको सरकार अथवा प्रधानमन्त्रीलाई विश्वास छैन भनिसकेपछि फेरि एक
अनि एक महिना कहिले भन्नु मलाई जानकारी छैन,
होइन भन्यो भने तपाईँले एक महिना कुर्नुपर्छ नि त होइन?
भन्नुहोस् न पहिला। प्रतिनिधि सभा अब 23 गते छ, हिजो थियो, आजसम्म त चाहिँ औपचारिक रूपमा प्रतिनिधि सभाभित्र हाम्रो विश्वास मत छैन भन्ने कुरा दर्ता गरेको खोइ आज दिउँसो गएर मलाई जानकारी।
फेरि त्यो दर्ता गरे पनि छोड्नुहुन्छ प्रधानमन्त्रीले?
दर्ता गरेर फेस गर्न पाउनुहुन्छ नि प्रधानमन्त्रीले, छोड्नै पर्छ भने कहाँ लेखिएको छ र?
त्यो त 30 दिन लाग्छ नि त फेरि।
लाग्न सक्छ नि त, पर्खिनु पऱ्यो नि त प्रधानमन्त्री बनाउने हुने मान्छेले।
सो त अल्पमत आउँदैन, विश्वासको मत भन्ने बित्तिकै किन लिन्थ्यो एक महिना टाइम?
अनि प्रधानमन्त्रीको चाहिँ स्वैच्छिक अधिकारको कुरा हो नि त्यो। मैले कानुन सम्मत प्रकारले म फेस गर्छु भने त प्रधानमन्त्रीको अधिकारको कुरा हो नि, कसले रोक्ने?
अब त्यो घाम जत्तिकै छर्लङ्ग भएको कुरालाई एक महिना देशलाई किन डेढ लाखमा राख्नुहुन्छ भनेर।
घाम जतिको छर्लङ्ग भए होइन, घाम जतिको छर्लङ्ग भएदेखि ती चाहिँ मत हाल्ने हराउने बहुमत सो गरेर प्रधानमन्त्री छोड्नुहुन्छ, त्यसपछि छोड्नुहुन्छ उहाँले।
अब नेकपा माओवादी केन्द्रले के गर्छ त? अब प्रतिपक्षमा बस्छ कि सरकारमा जान्छ कि?
होइन, माओवादी केन्द्रले अर्को हिसाबले तपाईँले भन्दाखेरि माओवादी केन्द्रले सशक्त रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्छ र सङ्गठन सुदृढ गर्छ। र माओवादीले एउटा ठुलो लेसन यसले मिल्यो, एउटा आरोप पनि थियो माओवादीलाई, यो अरू अरू यो चुनावमा अरू अरूसित मिलेर मात्रै चाहिँ यो माओवादी टिकेको हो, यो सिद्धिन्छ भन्ने चाहिँ आरोप यदाकदा आउने गरेको छ।
छँदैछ।
आफ्नै खुट्टामा उभिएर चाहिँ अगाडि बढ्ने अवसर प्राप्त भएको छ माओवादीलाई, त्यो अवसरको भरपुर प्रयोग गर्छ। संविधान संशोधनको कुरा तपाईँले भने जस्तै निर्वाचन प्रणाली लगायतका केही आवश्यक सहमति गर्नुपर्ने भयो भने सहमति गर्छ, तर हिजो आन्दोलनले उठाएका ल्याएका मुद्दाहरूलाई उल्टाउन खोजियो भने त्यसको वैचारिक प्रतिवाद गर्छ, जनतामा जान्छ।
तर 63 पछि अन्तरिम संसद पछिदेखि खास गरेर 64 पछि भनौँ न, झन्डै यो 16-17 वर्षको अवधिमा 15-16 वर्ष चाहिँ सरकारमा बस्यो यो पार्टी चाहिँ सरकारमा बस्यो, यता पार्टी चाहिँ सिद्धियो भन्ने जुन आरोप थियो नि। अब यत्रो 15-16 वर्ष सरकारमा बसेर सरकार छोड्दाखेरिको पीडा के होला त तपाईँहरूलाई? बस्न सक्छ र माओवादी भन्यो भने
के पीडा हुने? खुसी छौँ त हामी, प्रधानमन्त्री फ्रेस हुनुहुन्थ्यो बिहान, के पीडा हुने? छोड्नुहोस् भनेको हो।
तपाईँ पो मन्त्री हुनुहुन्न थियो र तपाईँ फ्रेस हुनुहुन्छ।
हामी होइन, हामी चाहिँ कोही पनि मन्त्री चाहिँ होइन, कोही पनि मन्त्रीलाई केही टेन्सन छैन।
उहाँ मन्त्री हुनेहरूलाई त पीडा भयो होला नि त।
यो त हामी त वास्तवमा म तपाईँ एक महिना बसौँ भन्ने त अर्को कारणले हो, राजनीतिक कारण हो, त्यो केही चाहिँ तपाईँको त्यहाँ बसिरहँ भनेर होइन।
उहाँ अझै एक महिना बसौँ भन्ने छ तपाईँको।
बरु माओवादी धेरै चाहिँ तपाईँको सरकारमा बसेर माओवादी भित्रैका कतिपय साथीहरूको आलोचना थियो, खुसी साथ चाहिँ जनतामा फर्केर जाने माओवादीले। आज बिहान हामी पदाधिकारी बस्यौँ, प्रारम्भिक समीक्षा भयो। अब यो सरकारमा रहँदा बरु जनताका काम गर्न नसकेको आलोचना बेहोर्न खेपिरहनु परेको थियो। अब त चाहिँ काङ्ग्रेस एमाले मिलेपछि त हुइँ जाऊ विकासको कुरा, हुइँ जाऊ चाहिँ समृद्धिको कुरा भन्न पाइयो नि, हाम्रो एजेन्डा लिएर जान पाइयो नि। त्यो चाहिँ होइन, त्यो अवसर चाहिँ होइन असन्तुष्टि व्यक्त गर्नेहरूलाई त भन्न पाइयो नि हामीले।
जनतालाई उता पठाइदिने कङ्ग्रेस र एमालेसँग,
काङ्ग्रेस एमाले गर्नु परेन अब सरकार ढालेपछि पऱ्यो नि त। हिजो पनि त कङ्ग्रेसको सरकार थियो, माओवादीले मात्रै जम्मै दोष लिन, जम्मै जिम्मा लिन त चाहिँ पर्छ र जति चाहिँ उसले आफ्नो सहभागिता जनायो त्यसमा भएको राम्रो काम पनि त भएछ,
त्यस्तो छ त्यस्तो छ र यो व्यवस्था ल्याउने बाहेक सरकारमा बसेर माओवादीले राम्रो काम गरेको छ,
बिर्सियो राम्रो काम भएको छ त। तपाईँ 18-20 वर्ष पहिले के हो? म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई होइन, माओवादी सरकारमा बस्यो, माओवादी उज्यालो नेपाल माओवादीले घोषणा गरेको हो, म तपाईँलाई भन्न चाहन्छु। पछि चाहिँ अरूले पनि थपे। अहिले त चाहिँ बिजुली त राम्रैसित उत्पादन भयो देशभरि, कोही प्राइभेट सेक्टरले आयो, निजी आयो, त्यसपछि गएर लोड सेडिङ हट्यो, बाटो कतिवटा बाटा बन्दैछन् हो।
लोड सेडिङ हट्यो भन्नु,
केपी ओलीजीले पनि घोषणा गर्नुभयो कतिपय 165 रणनीतिक सडक, मेरो चाहिँ निर्वाचन क्षेत्र नै परेको चाहिँ एउटा सडक होइन, त्यो अर्को पाटो हो, तर चाहिँ हस्पिटल चाहिँ घोषणा गर्नुभयो।
हस्पिटलले घोषणा गर्नुभयो।
त्यसपछि गएर अरू कतिपय कुरा माओवादीले घोषणा गर्यो, सिंहदरबार चाहिँ तल तल लैजाने भनेर गाउँपालिका भवन बनाउने घोषणा गर्यो, स्थानीय सरकार प्रादेशिक सरकार बनाउने भन्ने स्थानीय सरकारलाई बलियो बनाउने कुरा अगाडि बढायो, सञ्चारका कुरा घोषणा गर्यो। काम त भएका छन् नि, यी केही पनि काम भएनन्। त्यसो भएर केही भएनन् केही गरेन भन्ने कुरा सही होइन। कसले गरे त? हिजो भएको भए हुन्थ्यो नि स्वर्ग, हिजो त भएन स्वर्ग त। डेटा हेर्नुभयो भनेदेखि त अहिले 10-15 वर्षकै बिचमा चाहिँ काम धेरै भएको देख्नुहुन्छ। बाटो बिच यही बिचमा धेरै भएको छ, सञ्चार यही बिचमा धेरै भएको छ, हाइड्रोको उत्पादन यही बिचमा धेरै भएको छ। हो, यो बिचमा चाहिँ कम भएको भनेको चाहिँ विदेश जाने युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गर्ने कुरा हिजोको तुलनामा विदेश जाने सङ्ख्या निकै बढेर गएको छ। रेमिटान्स पनि हिजोभन्दा बढेकै छ।
हो, मैले जान्न कुनै गेम चेन्जर कार्यक्रम चाहिँ तपाईँहरूले ल्याउनु भएको छैन भन्ने कुरा भयो।
त्यस कारण केही भएन होइन, यस्तो केही भएन भन्ने कुरा सही होइन, धेरै कुरा भएका छन्।
इरेगुलर नियमित हुने काम भए एउटा गेम चेन्जर कार्यक्रम हुन्छ नि, त्यस्तो कुरा त केही पनि जुन हिजोको क्रान्तिको त्यो भोग थियो नि त्यसमा त केही पनि भएन भन्ने कुरा छ कि मान्छेहरू।
अब ठिक छ, हेरौँ त। अब चाहिँ यो सरकारले गर्न सकेन भन्नेहरूले चाहिँ देशलाई स्वर्ग बनाएछन् भने हामी यो देशका नागरिक हौँ, बसौँला नि, कति सजिलो होला।
तर यो 16-17 वर्ष
बजेट यही हो, बजेट यही हो, तरिका यही हो। हिजो नि धेरै पटक प्रधानमन्त्री केपीजी हुनुभएकै हो, अब आउँदा 3 पटक हुनुहुन्छ। शेरबहादुर त 6 पटक 5 पटक त भइसक्नुभयो, ज्योतिषीले 7 पटक भन्नुभएकै छ। अरू पनि त हामी हेरौँला नि त। त्यसो भएर यो के हो भने कसले कति गरिस् भनेर हिसाब गर्नुभन्दा पनि अब यी तिनवटा दलहरू यो चिनाझुप्टी गर्नुभन्दा पनि अरू दल पनि छन्, पछि उदाएका दलको हकमा, मैले फेरि पोलिटिकल कुरा गर्दैछु है अहिले, पछि उदाएका दलको हकमा भन्नु केही पनि छैन।
ओके ओके,
जुन दलले यो प्रणाली ल्याए, यो प्रणालीको रक्षा गरेर आपसमा मिलेर सहकार्य गरेर जस्तो राष्ट्रिय सहमतिको सरकार बनाउने हो भने पनि षड्यन्त्र गरेर लुकेर होइन, खुल्लम खुल्ला छलफल गरेर परिवर्तनको पक्षमा उभिएका दलहरू एकठाँ भएर सहमतिको सरकार बनाएर अगाडि बढौँ भनेर चाहिँ तपाईँले भनेका मुद्दाहरू जनताका डेलिभरीका कामहरू जान पाएको भए वास्तवमा राम्रो हुन्थ्यो। त्यो प्रस्ताव भएको भए प्रधानमन्त्रीलाई तिमीप्रति विश्वास मत छैन भनेर दर्ता गर्नुपर्ने पनि हुन्थेन। सकुशल उहाँले प्रधानमन्त्रीको पद हस्तान्तरण गर्नुहुन्थ्यो, गर्नै पर्थ्यो जसरी पनि। हिजै सहमति थियो नि त केपीलाई त, 6 महिना मात्रै त बाँकी हो, 6 महिनाभर केही कायापलट हुने त होइन।
6 महिना त बाँकी थियो होइन।
त्यसो भएको हुँदाखेरि त्यो रूपमा गएको भएदेखि सजिलो हुन्थ्यो।
तपाईँहरूले चाहिँ आफ्नो सरकारको आत्मसमीक्षा चाहिँ गर्नु भएन, राम्रै राम्रो मात्रै देख्नुभयो। यो 16-17 वर्ष सरकारमा बस्दाखेरि के के गर्यौँ हामीले भन्ने कुरा तपाईँले एउटा मात्रै नेकपा माओवादी केन्द्रकै नेताले भन्दै हुनुहुन्थ्यो कि जवाफ त जनताले दिनु पर्ला, हामीले किन एमाले छोडेर कङ्ग्रेसतिर लाग्यौँ, कङ्ग्रेस छोडेर किन एमालेतिर लाग्यौँ भन्ने कुराको त त्यो 3 पटकको 1 वर्षको त्यो समीकरण।
होइन, यो चाहिँ 16-17 वर्ष सरकारमा जवाब दिन हामी जवाब छ, हामीसित जवाब छ। काङ्ग्रेससित किन लाग्यो भनेदेखि चुनावमा त प्रकारान्तरले आइपरेको हो।
अनि जसलाई हराउनु लाग्नुभयो त्यसैसँग किन सरकार बनाउनु भयो प्रश्न छैन र?
म तपाईँलाई आउँदैछु, चुनाव चाहिँ आइपरेको हो, किन संसद विघटन गर्नुभयो त केपीजीले? मलाई प्रश्न गर्नुहोस्। अदालतले चाहिँ जिताइदिइसक्यो यो गलत हो भनेर, संविधान विपरीत हो भनेर, र पनि उहाँले अस्ति सदनमा गएर के बोल्नुभयो? संसद विघटन गर्नु सही थियो। अनि अदालतले समेत बेठीको भनेको कुरा उहाँले बोलिरहनु भएको छ। त्यस कारणले कङ्ग्रेससित गठबन्धन बनेको हो, अरू कुनै कारण होइन। अब गठबन्धन जीवित रहिरहँदा चुनाव आयो, चुनावमा हामी सँगै गयौँ। म क्लियर भन्छु, चुनावमा सँगै गयौँ, सँगै थियौँ, कुनै अप्ठ्यारो परेको थिएन। यो चाहिँ सबै हिसाबले मिल्दैन, पछिसम्म हाम्रो दृष्टिकोण, रङ, शैली, तरिका, बानकी मिल्दैन, लेफ्टकै बिचमा मिल्नुपर्छ भनेर छोडेर हामीले चाहिँ टर्न गऱ्यौँ। टर्न गरेर चाहिँ इमान्दारपूर्वक चाहिँ अर्को कोर्समा गयौँ। इमान्दारपूर्वक चाहिँ 6 महिनापछि त केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो यही कोर्समा। अहिले चाहेको भए अहिले पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री तयार हुनुहुन्थ्यो आज बिहान। हिजो तपाईँलाई प्रधानमन्त्री चाहिएको भने लिनुहोस्, यसै पनि मैले छोड्नुपर्छ, यही गठबन्धनबाट वामपन्थी मिलेर जाउँ भन्ने प्रस्ताव थियो। र अहिले पनि मेरो दृढ मत यो छ, मलाई सोध्नुहुन्छ भने अहिले पनि अब यो दुइटैले कङ्ग्रेससित चाहिँ खेलेर जुन चाहिँ नेपालको वामपन्थी जनमतलाई योभन्दा कङ्ग्रेसका साथीहरू नबिच्किनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरू पनि भूमिका छ लोकतन्त्र ल्याउनुको निम्ति। तर फेरि पनि वामपन्थी लेफ्टिस्ट एङ्गलबाट लोकतन्त्रको चाहिँ प्रणालीमा अगाडि बढेका दलहरू चाहिँ टुटफुट विभाजन भइरहनुले वास्तवमा चाहिँ यो प्रणाली संस्थागत हुँदैन। त्यो चाहिँ एक ठाउँमा भएर कङ्ग्रेससित पनि सहकार्य गर्ने कुरा गरेको भए ठिक ठाउँमा हामी जान्छौँ।
ठिक छ, अब म अन्तिमतिर पनि छु। तपाईँले अब एक महिना प्रधानमन्त्रीले विश्वासको मत लिन पाउनुहुन्छ, संवैधानिक त्यो अरू नैतिक प्रश्न छोडिदिउँ, कानुनी रूपमा संवैधानिक रूपमा चाहिँ मैले विश्वासको मत लिन पाउँछु भन्नु भने एक महिना यो सरकार जान्छ। प्रधानमन्त्री भन्नुहुन्छ म यो उथलपुथल गरिरहन्छु, गर्न सक्ने व्यक्ति हो, यो एक महिनामा उथलपुथल हुने सम्भावना छ?
अब यो तपाईँले भनेको कुरा अब प्रधानमन्त्रीले बिहानसम्म पनि केपीजीले गएर केही पनि भएको छैन, केही पनि भएको छैन भन्ने अवस्थामा अब एकैचोटि चाहिँ राजीनामा दिने कुरा हुँदैन। भएको कुरा भन्नलाई प्रधानमन्त्री राष्ट्रपति कहाँ जानुभयो आज 11 बजे टाइम लिएर। हिजो बेलुकी चाहिँ एकाएक न्युजमा आएको कुरा केपीजीले र शेरबहादुरले प्रधान के अरे सम्मान्य राष्ट्रपतिले भेट्नुभयो भन्ने कुरा साँचो होइन रहेछ।
ए
बिहान उज्यालो भएपछि होइन भन्ने थाहा पाइयो हामीले। अब आज भेटघाट होला, कानुनविदसित कुरा होला, छलफल अगाडि बढ्ला, छलफल अगाडि बढ्दै जाँदा अब सम्भवतः सबैलाई सहज छैन। अहिलेको यो पार्लियामेन्टको गणितले मिले त शुभकामना छ, कङ्ग्रेस एमाले दीर्घकालसम्म पछिसम्म मिलेर जानुहुन्छ भने शुभकामना छ, देश राम्रो बनोस्, हामी प्रतिपक्षमा बसौँला होइन, प्रतिपक्ष चाहिँ बस्दा केही होइन, अब प्रतिपक्ष हामी बसौँला।
दुई दलीय सिस्टम भन्नुभएको थियो उहाँहरूले, एमाले महासचिवले भनिरहनु भएको थियो।
अब उहाँहरू आज त कङ्ग्रेसको एकजना नेताले हामी त अब आउने चुनाव पनि सँगै लड्छौँ भनेर आज भनिसक्नु भएको छ, शुभकामना छ।
बाँकी दलको के हालत होला,
अब बाँकी दल मिलेर लड्छन् नि, बाँकी दल चाहिँ त्यत्तिकै चुप लाएर ल तपाईँहरू दुई दल हुनुहोस् भनेर चाहिँ
बाँकी रहला नि त दुईटा दल मिलेर लड्यो भने।
किन नरहने, मजाले बाँकी रहन्छ, मजाले बाँकी रहन्छ। तपाईँले लेखेर राख्नु होला,
एमाले महासचिवले दुई दलीय व्यवस्थाको वकालत गर्दै आएका थिए कि, तर त्यतैतिर गयो नि त।
त उहाँले भनेर उहाँले घोषणा गरेर मात्रै हुन्छ त, अरू दल चुप लाएर बस्छन् होइन, त्यो चाहिँ जाँदैन। तपाईँले लेखेर राख्नु होला।
ल ठिक छ, यो एक महिनामा कङ्ग्रेससँग माओवादी
भारतमा गयो, टाढै जानु पर्दैन, भारतमा गयो त्यही चाहनुभएको होइन, गठबन्धन गठबन्धन छ। नेपालमा पनि त्यति सजिलै अरू दलले काङ्ग्रेस र एमाले अब मिले दुई दल बनाउँछ भनेर हामीले हात ठडामा ठडाउलान्। माओवादी पनि त एउटा धार हो, म तपाईँलाई भन्न चाहन्छु, मत आउँछ आउँछ।
नठडाउला नि, मत नआउला भनेको आउँछ। ठिक छ, अब यो
हाम्रो पार्टीले 13 लाख मत आएको छ, कसले दिएको? हाम्रै कार्यकर्ताले दिएको त हो नि। 1-2 लाख चाहिँ तपाईँको चाहिँ घटबड होला, आउँछ नि त त्यो मत त। उपेन्द्रलाई कसले दिएको मत? अलि टुटफुट छ, अदालत के गर्छ हेर्न बाँकी छ। एमाले दिएको मत हो र? होइन नि, आफै आएको नि। कङ्ग्रेसले पनि त अस्ति चाहिँ वामपन्थी मिल्दाखेरि वामपन्थीहरू चाहिँ एक ठाउँ आउँदाखेरि 23 सिट मात्रै जिते आयो। माओवादीको भोट पनि त्यहाँ छ, माओवादीले पनि उहाँले हाल्नुभयो, तर नाफा उहाँहरूलाई बढी भयो, लेखेर राख्नु होला। तर भोलि त्यस्तै सहज हुन्छ भन्ने लाग्दैन।
ठिक छ, नाफा घाटा एमाले तपाईँहरूलाई भन्छ, तपाईँहरूले एमालेलाई भन्नुहुन्छ, त्यो हिसाब किताब छँदैछ हामीसँग पनि। यो एक महिनामा प्रधानमन्त्रीले एक महिना जुन खोजिरहनु भएको छ नि, यो संवैधानिक बाटो, यो बाटोमा रहेर कङ्ग्रेससँग अथवा यही गठबन्धन टिकाउने सम्भावना हुन्छ कि हुँदैन भने कि मैले उथल पुथल गर्छु भन्नुहुन्छ नि त प्रधानमन्त्रीले,
अनि एक महिना चाहिँ कानुनी हिसाबले प्रधानमन्त्रीले विश्वासको मत चाहिँ लिने समयावधि हो।
त्यो रहनुहुन्छ। त्यो त त्यसै प्रधानमन्त्रीमा बसिरहनका लागि होइन नि त।
अब अहिले बिहान आएर के भन्दै हुनुहुन्छ भने जसले यो चाहिँ गरेँ भनिरहनु भएको छ प्रधानमन्त्रीको चाहिँ प्रस्तावित व्यक्तित्वले यो केही भएकै छैन भन्नुभएको छ। तर प्रधानमन्त्री कसरी राजीनामा दिने? भएकै छैन।
ठिक छ, राजीनामा नदिनुहोस्,
कि त चाहिँ बहुमत सदस्यले हस्ताक्षर गरेर राष्ट्रपति कहाँ जानु पर्यो, नैतिक प्रश्न हुन्छ, त्यो पनि भएकै छैन। हिजो आएर 4 घन्टा उहाँले बसेर केही भएकै छैन, होइन हामी मिलेर जाने भनेर भन्नुभयो। आज बिहान गएर पनि उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा मात्रै हो है, केही पनि भएको छैन भन्नुभयो।
त्यही भन्नुभयो,
अनि प्रधानमन्त्रीले के का आधारमा राजीनामा दिने, के भएछ भनेर चाहिँ थाहा त पाउनु पऱ्यो नि।
ठिक छ, मैले बुझेँ मैले।
कानुनविदसित सल्लाह गर्नु पऱ्यो, सामान्य राष्ट्रपति कहाँ पनि बुझ्नु पऱ्यो, संविधानको धाराले चाहिँ स्पिरिटले के भन्छ त्यो पनि हेर्नु पऱ्यो। त्यसपछि चाहिँ स्वयं एमालेको पनि चाहिँ उहाँले भनेको कुरा कहाँसम्म हो के हो भन्ने कुरा प्रश्न बुझ्नु पऱ्यो। त्यसको निम्ति त समय चाहियो नि।
ए अझै कन्फ्युजन छ तपाईँहरूलाई?
कन्फ्युज छ,
ए अझै कङ्ग्रेस र एमाले
कन्फ्युज छ, कन्फ्युज हामीलाई कन्फ्युज होइन, मिडिया तपाईँले क्लियर पार्नुभयो, कन्फ्युज त केपीजीले पार्नुभयो, होइन भन्नुहुन्छ उहाँले, उहाँले होइन भनेर कन्फ्युज पारिरहनु भएको
तपाईँले त्यो भने पनि प्रधानमन्त्री त्यो विश्वासको मत पाइन्छ, म फेरि प्रधानमन्त्री हुन्छु भनेर एक महिना बस्ने होइन, यति त हामी पनि बुझिन्छ नि। यहाँभित्र उथल पुथल उहाँको भाषामा उथल पुथल ल्याउन सकिन्छ कि भनेर बस्ने हो प्रधानमन्त्री। त्यो उथल पुथल हुने सम्भावना छ कि छैन भनेर मैले तपाईँलाई बारम्बार सोधेको।
छ। उथल पुथल चाहिँ
कङ्ग्रेससँग फेरि जाने सम्भावना एमाले छोडेर अथवा यसै यही गठबन्धनलाई अगाडि लैजाने कुरा, केपी ओलीलाई प्रधानमन्त्री बनाउने कुरा।
अब अहिले यो श्रृङ्खला त मलाई हुन्छ जस्तो लाग्दैन। यो श्रृङ्खलामा अब उहाँले आज बिहानसम्म केही होइन भनेको भए तापनि भइसक्यो, मलाई सोध्नुहुन्छ भने उहाँहरू भइसक्यो, उहाँहरू मिलिसक्नुभयो, जुन कुरा शेरबहादुरले प्रष्ट भन्नुभयो।
ए ओके पनि हो त्यही हो। म ढाँट्न जान्दिनँ,
हामी दुईवटा बिचमा म ढाँट्न जान्दिनँ, हामी दुईवटाको बिचमा सहमति भइसक्यो, सरी, यो पनि शब्द प्रयोग गर्नुभएको छ उहाँले, सरी यो क्षण चाहिँ हामी मिल्न सकेनौँ, एमाले र हामी मिल्यौँ भनेपछि त प्रष्ट भयो नि।
अब प्रष्ट भयो।
त्यसमा चाहिँ अब यो क्षणमा फेरि अर्को होला, केही गर्न सकिएला भन्ने कुरा होइन। यो क्षणमा हामीले चाहिँ तपाईँले भने जस्तै अरू पनि त दल छन् यो देशमा, कहीँ न कहीँ चाहिँ मत प्राप्त गरेका, अरू दलसँग पनि हामी कुरा गर्छौँ। यो सरकारलाई विश्वास मत दिने पार्टीहरू छन्, अहिलेको बालवाला सरकारलाई एमालेको मात्रै मत त होइन, संसदको सङ्ख्या जति भए पनि अरूले पनि दिएका छन्, अरू दलसित पनि कुराकानी गर्नु पर्यो, अरूसित पनि छलफल चलाएर कसरी निकास निस्कने अथवा छोड्यो भने पनि कुन तरिकाले चाहिँ छोड्ने, विश्वासको मत निस्केर छोड्ने कि भत्काउने कुरा छैन।
अथवा यो समीकरण कसरी भत्काउने अहिले नै
हामी भत्काउने कुरा होइन, हामी प्रतिपक्षमा बस्ने कुरा मानसिकता बनाइसक्यौँ। काङ्ग्रेस एमाले मिल्दा बित्तिकै चाहिँ गणित पुर्याउन सकिन्छ भन्ने कुरामा होइन।
यो भत्किँदैन भन्ने अहिले भइसक्यो।
अहिले हामी चाहिँ कङ्ग्रेस र एमाले मिल्दा बित्तिकै चाहिँ गणितमा 10 जना 20 जना तलमाथि पार्न सकिन्छ भन्ने कुनै ठाउँै छैन, यसमा क्लियर छौँ हामी।
सम्भावना चाहिँ कति हुन्छ? अब यो हाम्रो देशमा कस्तो हो भने प्रधानमन्त्री अथवा सरकार बनेकै दिनदेखि यो सरकारको दिनगन्ती सुरु गर्ने एउटा प्रचलन भइसक्यो। लामो समय सरकार टिकेको त जनतालाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्ने अवस्था भइसक्यो, बानी त्यस्तो पारेको कि कति के जाला यो अगाडि जाने कति सम्भावना।
अब यसो गर्नु थियो भने अस्ति भर्खर चाहिँ केपीजीले विश्वास मत दिने कुरामा अगाडि नबढेको भए हुन्थ्यो,
होइन, कङ्ग्रेस एमाले गठबन्धन चाहिँ कति सजिलो छ भन्न खोजेको कि मैले, तपाईँहरूले देख्दा
त्यति बेला सुरु गरे भए हुन्थ्यो। अब कङ्ग्रेस एमाले गठबन्धन चाहिँ अब कति सजिलो छ त उहाँले फिल गर्ने कुरा भयो। केपी ओली, शेरबहादुरजी ती दुईटा दलका लिडर हुनुहुन्छ, हाराहारी पार्टीको अब कति मिल्नु होला, एक दुईटा नियुक्तियाँ त केपीजीलाई चित्त बुझेन, अब त्यो कङ्ग्रेससितको कुरामा कति धेरै चित्त बुझ्ला वा कङ्ग्रेस प्रधानमन्त्री हुँदा शेरबहादुर प्रधानमन्त्री भएर चलाउँदा केपीजीलाई छोड्न र चित्त बुझाउन कति सजिलो होला, पहिलोचोटि भएको हुँदाखेरि हेर्न बाँकी छ।
हाराहारी पार्टीको
अहिले नेगेटिभ कुरा नगरौँ, होइन कङ्ग्रेस र एमालेको राष्ट्रिय सहमतिको प्रसङ्ग चले बाहेक हो त्यो बेला चाहिँ अर्कै हिसाबले एक ठाउँमा थिए, राष्ट्रको आवश्यकताले आन्दोलनको चाहिँ विशिष्ट अवस्थाको प्रसङ्गमा त्यति बेला थिए।
पहिलोचोटि त होइन, संविधान बनाउने बेलामा पनि यिनीहरू एक ठाउँ थिए।
जब चाहिँ हामी यो पछिल्लो चाहिँ संविधान बनेपछिको निर्वाचनको अध्यायमा प्रवेश गऱ्यौँ, त्यसपछिको चाहिँ चरणमा कङ्ग्रेस एमालेको सहयात्रा पहिलोपटक सुरुवात हुँदैछ।
म एकदमै सक्छु, तर एउटा इन्ट्रेस्टिङ मलाई अलिक सम्झना, एक सातासम्म प्रधानमन्त्रीलाई यो कुरा अलि सूचना पनि थियो होला, एक सातापछि एमाले सरकार पनि छोड्दै गरेर चाहिँ एमालेलाई पनि सोधेको थिएँ मैले, तर यही एक साताभित्र तपाईँहरूले त्यत्रो 12-13वटा राजदूत फिर्ता बोलाइदिनु भयो, के हुन्छ अन्तर्राष्ट्रिय उसमा विश्वसनीयता यो सरकारको?
त्यो त केपीजीलाई सोध्नु न, उहाँको पनि त सहभागिता छ। प्रधानमन्त्रीले एक्लै गरे त होइन, त्यो त उहाँले एक्लै गरे भन्नुहुन्छ भनेदेखि न्याय हुँदैन, गलत हुन्छ
अनि सबै अरूलाई दोष दिन मिल्छ त आफू प्रधानमन्त्री भएर
होइन। अब कुन सरकारले राखेको छ र? 3 महिनापछि ल्यायो भने कुन सरकार, मलाई देखाइदिनुहोस् एउटा राजनीतिक नियुक्तिहरू जो समय तोकेको हुन्छ कानुनले, समय तोकेको बरु अदालतमा गएर स्टे लिएर जोगिएका छन्, समय तोकेका बाहेकका नियुक्तिहरू सरकार फेरिँदाखेरि उपदेश कसैले नदिए हुन्छ, सबैले गरेकोमा प्रचण्डले पनि गरे भन्दा भइहाल्यो र भोलि पनि गर्छन् अरूले।
विश्वसनीयता
यदि त्यो चाहिँ प्रश्नको जवाब दिने हो भने प्रचण्डले कहीँ न कहीँ चोरी छिरी नियुक्ति गर्नुभयो रहेछ भने सहमति बिना तिनलाई राखेर देखायो भयो नि।
फरक केही भएन। तर एक सातापछि सरकार जाँदै रहेछ, हेर्नु त
अब त्यो त हिसाब किताब नेताहरूले गर्नु पर्थ्यो, त्यो चाहिँ तपाईँले भनेको कुरामा आंशिक सत्य हो।
प्रधानमन्त्री कति, एकजनाले भन्नुहुन्थ्यो कति लाचार,
अनि प्रधानमन्त्री
आफू भारत भ्रमण जाँदै हुनुहुन्छ, भोलिपल्ट अघिल्लो दिन 2 दिन पर्खिदिनुहोस् भनेर पनि भन्न नसक्ने प्रधानमन्त्री।
एकजना कसैले प्रतिपक्षले भन्नुभयो, अहिले चाहिँ मिलेका प्रतिपक्षले, केपी ओली चाहिँ मिलेका प्रतिपक्षले भने एकमुष्टमा होलसेलमा चाहिँ राजदूतहरू फिर्ता बोलाउने निर्णय भएको कुरा सही हो, त्यसमध्ये भारतको पनि पर्यो।
हेर्नुहोस् त तपाईँ।
आफै भ्रमणमा गएको बेलामा त्यो विषय चाहिँ सार्वजनिक नगरिकन वा त्यो विषयलाई पेन्डिङ राखेर अरू टुङ्गाएर गइदिएको भए हुन्छ भन्ने कुरा मननयोग्य छ।
त्यसमा प्रधानमन्त्री पनि गल्ती हो, कमजोरी हो भनौँ त, गल्ती नभने।
त्यो विषय चाहिँ जायज छ, तर त्यो विषय चाहिँ हिजो प्रतिपक्षले उठाएको थियो, प्रतिपक्षले उठाएको कुरा हो। आज चाहिँ सरकार पक्षमा भएकोले उठाउने हो भने चाहिँ हिजोका नियुक्तिहरू राखिरहेर उठाउन मिल्छ नैतिक प्रश्न।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ, यहाँले पनि केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
आज हामीले पछिल्लो राजनीतिक विकसित राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री सांसद देवेन्द्र पौडेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।